नमस्कार, म नारायण श्रेष्ठ। संविधान सभाको चुनाव सकिएको 4 महिना बितिसक्दा पनि प्रमुख राजनीतिक दलहरू न्यूनतम सहमतिसम्म कायम गर्न सकिराखेका छैनन्। फेरि अन्तरिम संविधानले विशेष परिस्थिति आएकोमा बाहेक 2 वर्षभित्र संविधान लेखिसक्नुपर्ने समय सीमा पनि तोकेको छ। 25तिर फर्किएका राजनीतिक दलहरूलाई सहमतिमा ल्याई तोकिएको समयभित्र संविधान लेख्ने काम सम्पन्न होला त? आज हामी छलफल गर्दैछौँ संविधान सभाका अध्यक्ष सुवास नेम्वाङसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
यहाँ हाम्रा संवाददाता सुशील शर्मा पनि हुनुहुन्छ। सुशीलजी, स्वागत छ कार्यक्रममा।
नमस्ते नारायणजी।
र भ्रिकुटी मण्डपस्थित नेपाल पर्यटन बोर्डको सभाकक्षमा तयार हुँदै गरेको यो कार्यक्रममा सहभागी हुन 100 जनाभन्दा बढी सहभागीहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। सुवास नेम्वाङजी, सुरुमै म तपाईँलाई सोध्न चाहन्छु, कसरी परिभाषित गर्नुहुन्छ यहाँले चाहिँ संविधान सभालाई, खास के काम गर्छ यसले?
हाम्रो संविधान सभालाई मूलभूत रूपमा दुईवटा जिम्मेवारी दिएको छ। हाम्रो सन्दर्भमा संविधान सभाले एकातिर मुख्य रूपमा संविधान निर्माणको जिम्मेवारी निर्वाह गर्नु छ भनेदेखि यस अवधिको लागि नेपालको विशेष अवस्थालाई नै ध्यानमा राखेर गरिएको हुन सक्छ। व्यवस्थापिका संसदको जिम्मेवारी पनि संविधान सभालाई दिएको छ।
संविधान सभाले के काम गर्नुपर्छ, के काम चाहिँ गरोस् भनेर अन्तरिम संविधानले अपेक्षा गरेको छ, एउटा छोटो सामग्री तयार पारेका छौँ।
संविधान सभाको दुई प्रमुख भूमिका छ। पहिलो संविधान बनाउने, दोस्रो व्यवस्थापिका संसदका रूपमा काम गर्ने। संविधान बनाउँदा सभा अध्यक्षले बैठक चलाउनेछन्। मुलुक चलाउने काम कारवाही गर्दा अर्थात् सरकार चलाउँदा संविधान सभा स्वतः संसदमा परिवर्तित हुनेछ। संविधान सभा कायम रहेको अवधिभर सो सभाले व्यवस्थापिका संसदको समेत काम गर्नेछ। संसदको काम गर्दा संविधान सभाका अध्यक्ष र उपाध्यक्ष संसदको क्रमशः सभामुख र उपसभामुख हुनेछन्। बढीमा 2 वर्ष 6 महिनामा संविधान सभाले नयाँ संविधान लेखिसक्नुपर्नेछ। 601 जना सदस्य रहने सभाले संविधानका हरेक धारा पारित गर्दा मतदानका आधारमा गर्नुपर्नेछ। मुलुकलाई सङ्घीय शासन प्रणालीमा लैजाने सहमति दलहरूले गरिसकेका छन्। तर कस्तो खाले सङ्घीयता भन्ने विषयमा भने सम्भवतः संविधान सभामा सबैभन्दा बढी छलफल हुनेछ। विश्लेषकहरू भन्छन्, राजनैतिक दलका बहसको निष्कर्षलाई कानुन बनाउन संविधान सभा अध्यक्षको भूमिका अहम हुनेछ।
भुवन तिमल सिन्हाको यो सामग्री। सुवास नेम्वाङज्यू, के भएका छन् यो बीचमा? संविधान लेख्ने काम कहाँसम्म पुगेको छ त?
केही ढिलाइ भएको छ, यसले चिन्ता र सरोकारलाई जन्माएको छ। अवधिको किटान गर्दा मलाई लाग्छ हामीले चैत्रको निर्वाचनको मिति होइन, जेठ 15 गते पहिलो बैठक बस्दादेखिको समयलाई हामीले तोक्नुपर्छ, अवधिको गणना गर्नुपर्छ। यहाँले पेश गर्नुभएको सामग्रीमा एउटै मात्रै मेरो टिप्पणी छ, हामीलाई प्राप्त समय 2.5 वर्ष होइन 2 वर्ष हो भन्ने मेरो चाहिँ मान्यता छ। किनभने 6 महिना भनेको मुलुकमा इमर्जेन्सी लागेको बेलामा, आपतकालीन अवस्था भएको बेलामा चाहिँ 6 महिना बढ्ने हो। संविधान निर्माण मूलभूत विषय हुनुपर्ने थियो, त्यसमा केन्द्रित भएर छलफल हुनुपर्ने थियो। यति बेला हाम्रा विज्ञ मित्रहरू मेचीदेखि महाकाली, तराई, मधेसदेखि हिमालसम्मका हाम्रा दिदीबहिनी दाजुभाइहरू संविधानका विविध पक्षहरूमा छलफल गरिराखेको हुनुपर्ने थियो, तर त्यो आधार तयार भएन।
तर नेम्वाङजी अब सुरुमै अड्क्यो भनेदेखि यो त पहिलो गाँसमै ढुङ्गा भइसक्यो।
तर त्यसलाई त्यसरी लिनु हुँदैन। यो एउटा कमजोर पक्ष रह्यो। कमजोर पक्षलाई सदा सर्वदा समीक्षा गरेर अगाडि बढ्ने आधार तयार गर्न सक्नुपर्छ भन्ने म ठान्दछु।
भने सहमति र सहकार्यको माला जपेर अगाडि पुगिन्छ, माला जप्यो बस्यो।
त्यसलाई माला जपेर भन्नुभन्दा पनि सहमति र सहकार्य हुनुपर्छ भन्ने आग्रहका साथ, क्रियाशीलताका साथ अगाडि बढ्नुपर्छ। र म भन्दै थिएँ, नकारात्मक मात्रै होइन, सकारात्मक पक्षहरू पनि देखिएका छन्। यसबीचमा राजनीतिक दलहरूले राष्ट्रपति र उपराष्ट्रपतिमा एक ठाउँमा उभिन नसक्दा पनि सभाध्यक्षको निर्वाचनलाई निर्विरोध सम्पन्न गरेका छन्। त्यसपश्चात संविधान सभाका पटक पटकका केही बैठकहरूमा महत्त्वपूर्ण विषयहरूमा सिङ्गो संविधान सभा एक ठाउँमा उभिएको छ।
हामीसँग यहाँ अगाडि हुनुहुन्छ संवैधानिक कानुनका विज्ञ अधिवक्ता कुमार रेग्मी। कुमारजी, तपाईँलाई चाहिँ के लाग्छ, के के भएका छन् जुन काम गरिनु पर्थ्यो संविधान सभाले समयमा संविधान लेख्नका लागि, के भएका छन्?
अब संविधान लेख्ने सम्बन्धमा त अहिलेसम्म केही काम पनि भएका छैनन्। संविधान सभाको निर्वाचन भयो, सरले भने ठिक हो, सुभाष सरले भन्नुभएको कि जेठ 15बाट 2 वर्षभित्रमा बनाउने भनेर भनिएको हो। संविधान बनाउनुको निमित्त जे जे आधारभूत कुराहरूको आवश्यकता पर्ने हो, सबभन्दा पहिले त अब बन्ने संविधान कस्तो बनाउने भनेर दलहरूको बिचमा सैद्धान्तिक रूपमा केही सहमति नै भएको छैन। यहाँ सङ्घीयताका सम्बन्धमा विविध विचारहरू छन्। यहाँ भोलिको नेपाल कस्तो बनाउने राजनीतिक रूपमा भन्ने विविध विचारहरू छन्। यहाँ सबभन्दा अर्को कुरा राजनीतिक सिस्टमकै बारेमा कस्तो राजनीतिक प्रणाली बन्ने भन्ने बारेमै विवाद छ। जस्तो नेकपा माओवादी र फोरमले राष्ट्रपतीय प्रणाली भनेको छ भने नेपाली कङ्ग्रेस, एमाले र अरू पार्टीहरूले संसदीय प्रणाली, सेरिमोनियल राष्ट्रपति सहितको प्रणाली भनेका छन्।
सुभाष नेम्वाङज्यू, के भन्नुहुन्छ? उहाँले पनि भनिराख्नु भएको छ, यहाँ आफैले पनि केही कुरा चाहिँ गरेका छौँ, अझ धेरै गर्न बाँकी छ भन्नुभयो। तोकिएको समयभित्र संविधान लेखिनेछ
संविधान सभा नियमावली, अर्को त्यही संविधान सभाको व्यवस्थापिका संसदको हैसियतको नियमावली, यो दुईटा नियमावली बनिसके पश्चात संविधान निर्माणको प्रक्रिया स्थापित हुन्छ। हामी संविधान निर्माण कसरी गर्छौँ त्यो कुरा प्रष्ट हुन्छ।
हो, तर
त्यसैले संविधान सभाको नियमावली पारित गरेर त्यस बमोजिम समितिहरू गठन गरेर अनि संविधान निर्माणको प्रक्रिया अगाडि लैजानको लागि हामी अहिले छलफल गरिरहेका छौँ र त्यो नियमावलीको हामी अन्तिम अन्तिम बिन्दुतर्फ पुगिराखेका छौँ।
संविधान निर्माणको विषयलाई लिएर समयभित्र संविधान लेखिन्छ कि लेखिँदैन, आम जनताको बुझाइ र भनाइ के छ, एकैछिन म यहाँलाई सुनाउँछु।
2 वर्षसम्म संविधान बनाउने त यहाँ लक्ष्य नै छैन, किन अहिलेसम्म ठुल्ठुला पार्टीले कुर्सीको भरमा तानाखिची गरिराखेका छन्।
कसरी बन्छ खै? अहिलेसम्म चाहिँ कहीँ तालसुरै नभए संविधान बन्छ भनेर विश्वास गर्न सकिन्छ र? बनाउने रङ्ग ढङ्गै देखेको छैन, कसरी बन्छ?
बन्नु सक्ला जस्तो लाग्दैन मलाई। आफ्नो आफ्नो अब राजनीतिहरूबाट अब भनौँ पार्टी पार्टीबाट कहिले मिलमिलापको कहिले ऊ छैन।
नैतिकता बोध नै छैन नेताहरूमा। मैले के गर्नुपर्छ र मैले के गर्नु हुँदैन भन्ने कुरा उनीहरूले त्यो रियलाइज गरेकै छैनन्। त्यस कारणले गर्दाखेरि यो संविधान बन्ने सम्भावना एकदमै कम छ।
यो यिनीहरूको कुरा मात्रै हो, किनभने सत्ताकै लागि चाहिँ यिनीहरूको बाँडफाँड गर्ने कुराहरू, झगडा गर्ने कुराहरू जुन रेगुलर भइरहेछ। अब यत्रो टाइम भयो संविधान सभाको चुनाव सकिएको, अहिलेसम्म यिनीहरूले सरकार त के अरे गठन गर्न सकेका छैनन् भने संविधान बनाउने कुरा त धेरै परको कुरा हो।
सडकमा भेटिएका केही सर्वसाधारण जनताको भनाइ हो। तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कृपया हात उठाउनुहोला।
म नवराज धिताल, नेपाल ल क्याम्पसको विद्यार्थी। अब संविधान निर्माणको प्रक्रियामा हामीहरू 2.5 महिनाको समयावधि करिब करिब गुजारिसकेका छौँ। करिब करिब 601 जना संसद सभासदले एउटा बुँदामा 1 मिनटको छलफल गर्ने हो भनेदेखि करिब करिब संविधान निर्माणको प्रोसेस चाहिँ 3 वर्ष 3.43 वर्ष लाग्ने रहेछ। यो पनि 24 घन्टा काम गर्दा जुन असम्भव छ। हामीहरू चाहिँ कुन खालको जस्तै पावर सेयरिङ, चेक एन्ड ब्यालेन्सको कुरो नमिलेर अहिलेसम्म संविधान सभा भएका 40वटा मुलुकमध्ये जम्मा जम्मै 8वटा मुलुकमा मात्रै सक्सेस भइरहेछ र हामी फेरि 9 मुलुक हुन्छौँ अथवा चाहिँ हामी 33औँ मुलुक हुन्छौँ भन्ने कुरा एउटा चाहिँ सबैभन्दा गम्भीर विषय परेको छ।
म सुरभि शर्मा घटेकुलोबाट। अहिले चाहिँ राजनीतिक दलहरूको यो जुन लुछाचुँडी चाहिँ व्यवस्थापिका संसदमा मात्रै आयो के, अब यो सभामुख भइसकेपछि यसलाई दुइटै सेक्टरलाई ब्यालेन्स गरेर कसरी लैजाने त? अब यता संसद निर्माणमा भन्दा पनि व्यवस्थापिकातिर बढी झगडा मात्रै देखियो, त्यसले गर्दा अझ ढिलो भयो कि?
संविधान सभा अहिलेको अवधिसम्म त कहिले बन्दै बनेन। बल्ल बल्ल यो ताली संविधान सभाको निर्वाचन ऐतिहासिक रूपमा सम्पन्न भएको छ। तर म के आग्रह गर्न चाहन्छु त भन्दा हामीले आशावादी हुने र विश्वस्त हुने आधारहरू छन्, त्यसमा उभिएर अगाडि बढौँ भन्ने चाहिँ मेरो आग्रह छ। यहाँले गर्नुभएको जुन हिसाब छ त्यो हिसाब अनुसार भने त्यो लाग्न सक्ने स्थिति देखिन्छ। तर संविधान निर्माण त्यसरी हुँदैन। संविधान निर्माण विभिन्न समितिहरूमा त्यस पछाडि 601 मान्य सदस्यहरू उहाँहरू संयोजन गरेर त्यहाँनिर बाँडिनुहुन्छ र त्यो त्यो समितिहरूले आफ्नो अवधारणा पत्र तयार गर्छ। त्यो अवधारणा पत्र तयार गर्दा पनि यहाँहरूका फिडब्याकहरू, यहाँहरूका सुझावहरू त्यसले प्राप्त गर्दछ। त्यो अवधारणा पत्र तयार गरिसके पछाडि त्यो संविधान सभाको मूल बैठकमा प्रस्तुत हुन्छ। संविधान सभाको मूल बैठकले त्यो अवधारणा पत्रमा आफ्ना सुझावसहित निर्देशसहित त्यसलाई अगाडि बढाउने काम गर्छ र त्यो कहाँ जान्छ त भन्दा संविधान मस्यौदा समितिमा जान्छ। यहाँहरूलाई थाहा छ र थाहा हुनुपर्छ, अरू बेलामा संसदले सरकारले दिएको डल्लै विधेयकमा छलफल गर्थ्यो, निजी विधेयकको रूपमा आएको विधेयकमा छलफल गर्थ्यो, तर अहिले भने संविधान निर्माणको सन्दर्भमा यसले जिरोदेखि शून्यदेखि काम गर्छ, विधेयक पनि आफै बनाउँछ, त्यो विधेयकमाथि छलफल पनि आफै गर्छ र आफै पारित गर्छ।
यही 601 सदस्यको कुरा गर्दाखेरि 601 जनाको यो जम्बो संविधान सभाको तपाईँ पाइलट बन्नुभएको छ। यो जम्बो चाहिँ गुडी मात्रै रहन्छ, उड्न चाहिँ सक्दैन भन्छन्। अब उड्नै नसक्ने जम्बोलाई तपाईँले कसरी सेफ ल्यान्ड गराउनुहुन्छ?
अब यसमा हामीले एउटा हेर्नुपर्छ, त्यो के त भन्दाखेरि आलोचना गर्ने ठाउँहरू पनि छन्, प्रशंसा गर्ने ठाउँहरू पनि होलान्। मेरो के आग्रह छ त भन्दाखेरि हामीले आलोचना पनि गर्नुपर्छ, त्यसलाई सच्याउनको लागि आलोचना गरिदिनुपर्छ। राम्रा कामहरू भएका छन् भने यति चाहिँ राम्रा काम गरेका छौ, यसलाई चाहिँ अगाडि बढाऊ है भनेर स्याबास पनि भनिदिनुपर्छ। मलाई लाग्छ यसो गर्दा हामी ठिक ठाउँमा पुग्छौँ। र अहिलेको बेलामा त झन् एक ढिक्का भएरै अगाडि बढ्नुपर्ने बेला हो, किनभने संविधान निर्माण हुन आवश्यक छ। अहिले हामीले जे जति उपलब्धिहरू हासिल गरेका छौँ त्यो संविधान निर्माण हुन सक्दा नै संस्थागत हुन्छ। संविधान निर्माण गरौँ, त्यसलाई कार्यान्वयन गरौँ, अनि त्यस पश्चात आफ्ना आस्था अनुसार अगाडि बढ्ने ठाउँ त त्यसले दिइ नै हाल्छ।
म शहीद सगुन ताम्राकारको आमा जया ताम्राकार हो। एकदम नराम्रोसँग पहिलाचोटि हानेर पनि फेरि दोस्रोचोटि पनि हान्नुभयो, त्यो मान्छेलाई कारवाही भएन। मलाई साह्रै दुःख छ। त्यसै कारणले उहाँलाई किन कारवाही गर्नु सक्नु भएन नेताजीहरूले? अब नेताजीहरू खालि कुर्सी मात्रै तानातान गर्नुहुँदो रहेछ, शहीदको रगतको मूल्याङ्कन गर्नु भएन उहाँहरूले। एकदम शहीदको रगतलाई मूल्याङ्कन गर्नुपर्ने हामी आशावादीमा थियो, त्यो पनि हामी संविधान सभा सिद्धेर आशावादी होला गर्देला भनेर हामी कति आशामा थियो, त्यो पनि हामी निराशै छु। आजसम्म शहीदले बगाएको रगतमा नेताहरू कुर्सी मात्रै खिचलो भएकोमा हामीले एकदम दुःख लागेको छ हामी शहीद परिवारहरू। यसमा अब उहाँले सुवास नेम्वाङज्यूलाई म प्रश्न गर्छु उहाँलाई, अब तपाईँहरू के गर्नुहुन्छ, अब शहीदको मूल्यमा कसरी तपाईँहरू उ गर्नुहुन्छ? उहाँलाई सुवास नेम्वाङज्यूलाई म प्रश्न गर्न चाहन्छु।
मलाई लाग्छ शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली दण्डहीनतालाई समाप्त गरेर कानुनको शासनलाई स्थापित गरेर उहाँहरूले परिकल्पना गर्नुभएको व्यवस्था प्रक्रिया स्थापित गर्न सक्दा नै उहाँहरूप्रति सच्चा अर्थमा सम्मान हुन्छ। त्यसको लागि संविधान निर्माण नगरिकन भएको छैन। उहाँहरूले परिकल्पना गर्नुभएको भनेको जनता आफैले संविधान बनाउने, संविधान सभा मार्फत संविधान बनाउने, लोकतान्त्रिक प्रक्रिया र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने उहाँहरूको परिकल्पना हो। त्यसको लागि हामीले जति सक्दो चाँडो संविधान निर्माण गर्नुपर्छ।
मेरो नाम देवकी दाहाल, शहीद भीमसेन दाहालको धर्मपत्नी, काभ्रेबाट। उहाँले भन्नुभयो कि यो शहीदहरूको कुरालाई बिर्सेको छैन। जस्तै शहीदहरूको जनआन्दोलन, दोस्रो जनआन्दोलनको दोषीहरूलाई कारवाही गरिएको छैन एउटा कुरा। दोस्रो कुरा भने लगत्तै आउँछ शहीद दिवस। मानव अगाडिका पुस्तौँ पुस्ताका शहीदहरूको बारेमा शहीद दिवस मनाइन्छ, तर पनि यो दोस्रो जनआन्दोलनका शहीदहरूलाई सम्झे जस्तो लाग्दैन। र शहीदहरूको चाहना अनुरूपको काम भयो त, जस्तै संविधान सभाको कुरा आयो, संविधान सभा निश्चित रूपमा हुनुपर्थ्यो, त्यो भएन। त्यसपछि अब संविधान सभा भयो, ढिलो भए पनि, अनि संविधान सभाको त्यो नियम कानुन बनाउने कुरामा पनि यस्तै ढिलाइ भएको छ। ढिलाइ भएको कुरालाई चाहिँ भएकै हो पक्कै भनिन्छ भने जुन राम्रा पक्ष नै उठाउनु पर्छ, नउठाउनु पर्ने होइन, तर पनि राम्रा पक्ष भनेर चाहिँ यति भयो भने ठुलो उहाँहरूले बोल्दाखेरि अगाडि सार्नुहुन्छ भने नराम्रा पक्षलाई पनि समाधान गर्दै लानुपर्छ होला।
हजुर सुवास नेम्वाङज्यू।
हाम्रा शहीदहरूले परिकल्पना गरेको जुन व्यवस्था छ त्यसलाई मूर्तता प्रदान गर्ने आधार तयार गर्नुपर्छ। कमी कमजोरीहरू निश्चय पनि भएका छन्, ती कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। जस्तो दण्डहीनताकै कुरा उठेको छ, विभिन्न आयोगका प्रतिवेदनका कुराहरू उठेका छन्, मल्लिक आयोग प्रतिवेदन र यो पछिल्लो समयमा रायमाझी आयोगको प्रतिवेदनका कुराहरू उठेका छन्। सदनमा र अहिले संविधान सभाका बैठकहरूमा यी प्रतिवेदनहरूको सम्बन्धमा व्यापक प्रश्नहरू उठेका छन्। विगतमा म सभामुख रहेको व्यवस्थापिका संसदमा यो रायमाझी आयोगको प्रतिवेदनलाई सार्वजनिक गराउन र यसलाई कार्यान्वयनमा लैजानको लागि व्यवस्थापिका संसदले धेरै ठुलो दबाव सिर्जना गरेको थियो। परिणामस्वरूप त्यो सार्वजनिक भयो, त्यसलाई प्रक्रियामा लैजान्छौँ भनेर सरकारले प्रतिबद्धता पनि जाहेर गर्यो, तर त्यस अनुरूप भएको छैन भन्ने जुन कुरा उठेको छ त्यसतर्फ राज्यको ध्यानाकर्षण हुनुपर्छ।
र त्यसतर्फ संविधान सभाले खेल्ने भूमिका खेल्छ।
साझा सवाल।
सुभाष नेम्वाङजीले अघि भर्खर भन्दै हुनुहुन्थ्यो चुनाव ताका म इलाममा थिएँ। एकैछिन यहाँको ध्यान फेरि म इलाम पुर्याउन चाहन्छु। यहाँको ध्यान एकैछिन म इलाम पुर्याउन चाहन्छु। त्यहाँ हाम्रै संवाददाता सीता मादेम्बा केही इलामवासीहरूसँग हुनुहुन्छ।
म अहिले संविधान सभाका सभाध्यक्ष सुवास नेम्वाङको गृह जिल्ला इलामको कन्याम गाविस स्थित शान्ति चोकमा छु। यहाँका बासिन्दाहरू दिगो कृषिको विकास र सर्वसाधारणको पक्षमा कानुन बनोस् भन्ने चाहन्छन् र आजको कार्यक्रमको अतिथि समक्ष प्रश्न गर्नका लागि यहाँ केही सर्वसाधारणहरू उपस्थित हुनुभएको छ।
म नेत्रकुमारी भट्टराई हुँ। म कन्याम चिया बगानमा मजदुर काम गर्छु र कन्याम चिया बगान बन्द भएको हट्टा दिन बितिसकेको छ। मजदुरहरू, यहाँका मजदुरहरू भोकभोकै छन्, हामी सबै भोका छौँ र हजुरले हाम्रो समस्या समाधान कसरी गरिदिनुहुन्छ? हजुरले यो मजदुरहरूको समस्या चाँडै चाँडै समाधान गरिदिनुहुन्छ भन्दै बसिरहेका छौँ।
सेवा र संसदज्यू, म कन्याम निवासी दिलीप कुमार इजम हुँ र मेरो प्रश्न यो छ कि नेपालको पूर्वी क्षेत्र इलामलाई अथवा लिम्बुवान भनिन्छ र यसको बारे तपाईँले के सोच्नु भएको छ र कुन दृष्टिले हेर्नुहुन्छ भन्ने यही छ मेरो प्रश्न।
नमस्कार सभाध्यक्षज्यू, म सुभाष राई, मेरो कन्याम वार्ड नम्बर 2 को शान्ति चोकमा पर्छ। म एउटा सामान्य चिया खेती गर्ने कृषक हुँ। इलामे जनताको प्रतिनिधित्व गर्दै यहाँ एउटा सम्मानित पदमा आसीन हुनुहुन्छ र यहाँको समस्या भनेको धेरै जर्जर छ। मेन गरेर यहाँ चाहिँ चियासँग सम्बन्धित हामी धेरै किसानहरू धेरै पीडित छौँ, किनभने हाम्रो उचित चियाको मोल रेट हामीमा त्यो पर्याप्त रूपमा छैन, यसको बजार व्यवस्था पनि छैन। यसले गर्दा यहाँको यो विषयमा ध्यान केन्द्रित होस् भन्न म आफू चाहन्छु।
जिल्लावासीहरूलाई के जवाफ दिनुहुन्छ?
वास्तवमा अहिले म जे छलफल गरिरहेको छु र जे प्रसङ्गहरू उठिरहेका छन् त्यो सबभन्दा पहिले त इलामको लागि पनि हो, इलाम पनि त्यसभित्र पर्छ। विगतका वर्षहरूदेखि पुनर्स्थापित प्रतिनिधि सभा हुँदादेखि, व्यवस्थापिका संसद हुँदादेखि र आजभोलि पनि त्यहाँको चियाको समस्याहरूलाई लिएर राज्यका सम्बन्धित अङ्गहरूलाई एक ठाउँमा राखेर, त्यहाँका बगानका व्यवसायहरू समेतलाई पनि एक ठाउँमा राखेर, चिया किसानहरूका संस्थाहरूलाई पनि एक ठाउँमा राखेर छलफल गराउने र त्यहाँको समस्या समाधान गर्नतर्फ सरकारको ध्यानाकर्षण गर्ने लगायतका कामहरू भएका छन् र ठोस रूपमा भएका छन्। तर त्यसले समस्या यति जटिल छ कि त्यो समस्याको निष्कर्षमा भने पुगिसकिएको छैन।
नेम्वाङज्यू, अर्को एउटा प्रसङ्ग थियो तपाईँको जिल्लाबाट आएको, त्यहाँका जिल्लावासीले केहीले चाहिँ लिम्बुवान प्रदेश पनि चाहन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ भनेर?
लिम्बुवान, खम्बुवान, तामसालिङ, मधेसका कुराहरू, तराई मधेसका कुराहरू, कोचिलाका कुराहरू, मैथिली प्रदेशका कुराहरू, थरुहाटका कुराहरू, यी सबै प्रसङ्गहरूको बारेमा म एउटा निष्कर्षमा पुर्याउनको लागि क्रियाशील रहनेछु, क्रियाशील रहन्छु। यसको लागि हामी आवश्यक व्यवस्था गर्दैछौँ। संविधानमा एकातिर राज्यको पुनर्संरचना सम्बन्धमा आयोगको व्यवस्था छ, त्यो आयोग बारम्बार चाँडै गठन गर्नु पर्यो भनेर म लागिरहेको छु। अर्कोतिर संविधान सभाको संविधान निर्माणको प्रक्रिया तय गर्दा मैले अघि जुन विषयगत समिति बने, त्यो विषयगत समितिभित्र एउटा राज्यको पुनर्संरचनासँग सम्बन्धित अथवा सङ्घात्मकतासँग सम्बन्धित एउटा समिति पनि हुनेछ, जुन समितिले यसको बारेमा अवधारणा पत्र तयार गर्दै अगाडि बढ्नेछ।
कार्यक्रममा सहभागी केही कानुनका विद्यार्थीहरू पनि हुनुहुन्छ, तपाईँहरूको विशेष प्रश्न अपेक्षा गर्छु म यो क्रममा।
म रोजिना थापा हाल काठमाडौँ स्कुल अफ लमा अध्ययनरत छु र नेपालमा हालै सम्पन्न राष्ट्रपतीय निर्वाचन सहमतिमा हुनुपर्ने थियो, तर राजनैतिक सहमति जुट्न नसकेको कारण बहुमतीय प्रणाली अपनाइयो र जुन यो नेपालको अन्तरिम संविधानको धारा 70 मा चाहिँ भावी संविधानको विधेयक पारित गर्नुपर्ने अवस्थामा चाहिँ यो संविधान सभा सदस्यहरूको सहमति र सहकार्य अत्यावश्यक रहेको छ त्यस व्यवस्था अनुसार। र अहिलेको अवस्था भनेको राजनैतिक सहमति जुट्न सकिरहेको छैन र यो अवस्थाले पक्कै पनि भावी संविधान निर्माणमा चाहिँ एउटा यो अवस्था चाहिँ एउटा चुनौतीको रूपमा उभिएको छ र यो चुनौतीलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ र यो अवस्थाबाट चाहिँ उचित निकासा पाउन चाहिँ यहाँको विशेष त यहाँको भूमिका कस्तो रहनेछ?
नमस्कार, म पुरुषोत्तम अर्याल, मेरो घर चितवन, म नेपाल ल क्याम्पसको स्टुडेन्ट एउटा। मेरो क्वेसन चाहिँ सुवास नेम्वाङज्यूलाई छ। वास्तवमा अहिले एउटा साथीले, पूर्ववक्ता साथीले पनि चाहिँ क्वेसन राखिसक्नु भएको छ, त्यसलाई जोड्दै जस्तो यहाँ संसदमा चाहिँ नि 25 दलको जनताले चाहिँ 25 दललाई चाहिँ नि एउटा म्यान्डेट दिएको छ संविधान निर्माण गर्नका लागि, तर यहाँ चाहिँ नि 3 दल र 4 दल भन्दै उनीहरूले आफ्नो मात्र एकलौटी हिसाबले चाहिँ नि बाहिर बाहिरबाट चाहिँ नि बाहिर बाहिर गएर चाहिँ विभिन्न कहिले प्रचण्ड निवास, कहिले चाहिँ बालुवाटारमा चाहिँ गएर चाहिँ नि मिटिङ गर्ने, बैठक गर्ने र त्यहाँबाट चाहिँ नि पारित भएका निर्णयहरूलाई ल्याएर संसदमा ल्याएर चाहिँ नि पारित गराउने एउटा चाहिँ नि काम गरेको देखिएको छ। र संसद पनि किन निरीह भएको हो र के यो संसद चाहिँ नि 4 दलको मात्र हो कि अथवा 25 दलको हो र यसमा चाहिँ नि सभामुख सुवास नेम्वाङज्यूले चाहिँ कस्तो भूमिका राख्नुहुन्छ? के 4 दलको मात्र यो देश हो?
यो मुलुक संविधान सभाका 25 दलहरूको मात्रै होइन, मेचीदेखि महाकालीसम्म, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म संस्कृतिका जनताको साझा फुलबारी हो र साझा फुलबारी बन्नुपर्छ। संविधान सभाका 25 दल मात्रै होइनन्, संविधान सभामा पुग्न नसकेका दलहरूको पनि हो यो देश। यस कुरामा विवाद छैन। जहाँसम्म प्रक्रियाको प्रसङ्ग छ, संविधान सभाले 25 दललाई चिन्छ, म 25 दललाई चिन्छु। त्यसैले संविधान सभाका यावत प्रक्रियाहरूमा हामी 25 दललाई समाहित गर्छौँ। अध्यक्षमा निर्विरोध निर्वाचित भइसके पछाडि मैले भनेको छु, दोहोर्याउन चाहन्छु, संविधान सभा सहमति र सहकार्यको थलो बन्नुपर्छ। सिङ्गो मुलुकलाई एकताबद्ध बनाउने यो थलोको रूपमा क्रियाशील हुनुपर्छ।
601 जना सभासद छन्, ती सभासदलाई व्हिप लाग्छ कि लाग्दैन सम्बन्धित पार्टीको?
व्यवस्थापिका संसदमा त निश्चय पनि व्हिप लाग्छ, त्यसमा विवादै छैन। संविधान सभाको सन्दर्भमा हामी के गर्छौँ भन्ने कुरा अभ्यासबाट स्थापित हुँदै जाने हो, त्यसबारेमा छलफल गरेर अगाडि जाने हो। यसबारेमा विविध खालका धारणाहरू रहिआएका छन्।
सुशीलजी, यो अन्तरिम संविधानले जुन परिकल्पना गरेको छ 2 वर्षभित्र संविधान लेखिसक्ने र त्यो अवधिमा जनताको चाहना र भावनालाई संविधान मार्फत प्रतिनिधित्व गराउने भन्ने, तपाईँलाई के लाग्छ कि यो अवधिभित्र संविधान लेखिनेछ र त्यो संविधानले साँच्चै नेपाली जनताले खोजेको, नेपाली जनताले चाहेको चिज चाहिँ प्रतिनिधित्व गराउन सक्ला?
त अब संविधान सभाको अध्यक्षले नै आशावादी हुनुपर्छ भनेपछि आशा त गर्नै पर्यो, तर आश गर्दा गर्दा मानिसको सासै जान लागिसक्यो। र अब जहाँसम्म अघि उहाँले पनि कुरा कोट्याउनु भयो, अब जनताको यो 2 वर्षभित्र संविधान बन्छ कि बन्दैन, पहिलाभन्दा फरक होला कि नहोला भन्दाखेरि अर्को एउटा चाहिँ उही पहिलो गाछमै झिङ्गा भने जस्तै यो सङ्क्रमणकाल घटाएर फटाफट संविधान बनाउने बाटोमा लाग्नुपर्ने संविधान सभा चाहिँ अहिले भत्ता पकाउने संसद बढी, संविधान बनाउने सभा चाहिँ कम भएको छ। अब यो तालमा चाहिँ यो 2 वर्षभित्र संविधान बन्ला, ठुल्ठुला सपनाहरू जनताको पुरा होलान् भनेर आश गर्ने ठाउँ त पक्कै पनि देखिँदैन। अब तैपनि संविधान सभाको अध्यक्ष जम्मूको पाइलटले नै भनेपछि त आश त गरौँ।
यहाँ अगाडि कुमार रेग्मीजी हुनुहुन्छ अधिवक्ता। कुमारजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
सरले, सुभाष सरले जुन ढङ्गले एउटा आशावादी कुरा गर्नुभएको छ, उहाँले पहिलेदेखि नै आशावादी कुरा गर्दै आउनुभएको हो। उहाँ जस्तै सबैजना भइदिनु भएको भएदेखि त संविधान सायद समयमै बन्छ भन्ने हामीले आशा लिन सक्छौँ होला। तर जुन प्रक्रिया मैले अघि पनि फेरि त्यसैमा जोड दिइराखेको छु, यो राजनीतिक परिवर्तन भइसकेपछि 63 साल वैशाख 11 गते पछाडि सबभन्दा पहिले गर्नुपर्ने के थियो भने भोलिको संविधान सभाले यी यी सिद्धान्तहरूलाई आधार मानेर संविधान लेख्नुपर्नेछ भनेर कमसेकम एउटा सैद्धान्तिक सहमति जुन अनिवार्य थियो र अरू मुलुकहरूमा पनि त्यो भएको थियो। दक्षिण अफ्रिकाकै उदाहरण दिँदाखेरि त्यहाँ 34 संवैधानिक सिद्धान्तहरूको तय भएको थियो र त्यसको आधारमा संविधान बनाउनुपर्छ भनिएको हुनाले समयमा त्यहाँ संविधान बन्यो, जबकि नेपालमा त्यो भएकै छैन।
सभासदहरूको मानमर्दन गर्न खोजेको होइन, सभासदहरूको भूमिका र कामलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको अवस्थामा हाम्रा सहकर्मी मेघराज रसाइलीले संविधान निर्माण प्रक्रियाका बारेमा केही सभासदहरूसँग कुराकानी गर्नुभएको छ। एकैछिन ती सभासदहरूको भनाइ र बुझाइ यहाँ राख्छौँ हामी।
जय नेपाल। मेरो नाम कृष्ण कुमारी परियार। समानुपातिकबाट सभासद भएको विधेयक त पारित अब कुनै कुराहरू भएको छ, कुनै कुराहरू हुनै बाँकी छ।
विधेयक पास गर्नको लागि पनि सबै सहमति हुनुपर्छ। एक तिहाईले त हुँदैन, माओवादीले त एक तिहाईले हुनुपर्छ भन्छन्, तर हुँदैन संविधान। त्योभन्दा छुट्टै त मलाई जानकारी भएन। भोटिङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्यो भने त एक दिन अगाडि त्यस्तो सिकाउँछ। अब भर्खर भर्खर आएको त्यति तालिम चाहिँ त दिएको छैन।
मेरो नाम अमिलाल झाँगड हो। माओवादी पार्टीको तर्फबाट समानुपातिको उम्मेदवार सभासद हुँ। अब संविधान सभाले विधेयक भनेको अब पुरानो 2063 को धाराहरूलाई संशोधन गर्ने, अब 64 को धाराहरूलाई 65मा लाने र त्यसलाई चाहिँ के भने त्यो मन्त्री परिषदबाट आएको धाराहरूलाई संसदमा लिएर त्यसलाई एउटा प्रस्तावको रूपमा राखिन्छ अनि त्यसलाई चाहिँ ठिक छ भनेर भनिदिनु पर्ने। वास्तवमा हाउसले बहुमतबाट गरेकोलाई मान्य हुने, अल्पमत भएको त्यो चाहिँ के भने बद्दरै भएको भनेर त्यसरी नै सम्झिनुपर्छ।
केही सभासदहरूको बुझाइ हो यो संविधान निर्माण प्रक्रियाका बारेमा, कति ठिक छ कति बेठिक छ तपाईँहरू आफै खुट्याउन सक्नुहुन्छ। केही संविधान सभासदहरूको बुझाइ यस्तो छ भने अरू बाँकी सभासदहरू छन् जो आफ्नो भूमिकै भएन, हामीलाई भूमिकै दिएन भनेर गुनासो पनि गर्दै हुनुहुन्छ। अर्का एकजना सभासद जो आफ्नो भूमिकाको बारेमा केही टिप्पणी गर्दै हुनुहुन्छ।
मेरो नाम चन्द्रदेव जोशी हो। म नेपाल कम्युनिस्ट पार्टी संयुक्तको अध्यक्ष हुँ र अहिले पार्टीले समानुपातिक उसमा पाएको मत कोटा अन्तर्गत म संविधान सभाको सदस्य पदमा पनि निर्वाचित भएको छु। विशेष गरेर चार दलको बिचमा तपाईँको राजनीति अड्केर बसेको छ। त्यस अवस्थामा साना दलहरूले आफूले सशक्त भूमिका खेल्न सक्ने अवसर त्यति प्राप्त गर्न सकिरहेका छैनन्। उनीहरूका आवाजहरू चाहिँ तपाईँको अब यो तीन दल अथवा चारवटै दल, कुनै बेला तीन दलका सहमति भन्छन्, कुनै बेला चार दल त्यसमा जोड्छन्। भनेपछि जब उनीहरूका आवाजहरू जब आउँछन् संयुक्त रूपमा भनेपछि हाम्रो आवाजहरू एकदम अलिक कम भएर आउँछन्। हामीले पेस गर्ने संशोधनहरू, हामीले भन्ने कुराहरू अब कुन हदसम्म लागू होलान् अथवा कुन हदसम्म अरूले स्वीकार गर्दैनन् भन्ने कुरो अहिले भन्नु नसक्ने अवस्था छ।
सुभाष नेम्वाङज्यू, सुन्नुभयो उहाँहरूको भनाइ, जसले कि त भूमिका पाएका छैनन् वा भूमिका के हो भनेर बुझ्न सकिराखेका छैनन्। यो सबैलाई कसरी सामेल गराउनुहुन्छ तपाईँ संविधान बनाउने प्रक्रियामा?
नियमावली बनेर समितिहरू तयार हुन्छन्, समितिहरूमा सबै मान्य सदस्यहरू विभाजित हुन्छन्, त्यसपश्चात संविधान निर्माणको प्रक्रिया सुरु हुन्छ र सबै मान्य सदस्यहरूले आफ्नो जिम्मेवारी पाउँछन्। यो संविधान सभामा नेकपा माओवादी सबैभन्दा ठुलो पार्टीको रूपमा आएको छ। ऊ पहिलोपटक यस्ता खालका ठाउँमा आएको छ। व्यवस्थापिका संसदमा हिजो थियो, तर निर्वाचित भएर अहिले पहिलोपटक आइरहेको छ। स्वाभाविक रूपमा उसका सभासदहरू एक दुईजना अपवादलाई छोडेर सबैका सबै नयाँ छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरू पुराना छन्, तर उनीहरूका पनि पुराना मित्रहरूले धेरैले हार्नुभयो, नयाँ सांसदहरू आउनुभएको छ। भर्खरै स्थापित भएका जनअधिकार फोरम र तमलोपा जस्ताहरू अहिले राम्रो रूपमा शक्तिको रूपमा स्थापित हुनुभएको छ र उहाँहरूका सांसद पनि नयाँ हुनुहुन्छ। 601मा रहनुभएका संविधान सभासदहरू धेरैजसो नयाँ हुनुहुन्छ। नयाँ भएको कारणले गर्दा प्रक्रियाको बारेमा अनुभवको सन्दर्भमा केही खालका अन्यल रहनु अचम्मको कुरा होइन। सुरुमा त संविधान सभा बस्यो, अब व्यवस्थापिका संसद बस्यो भन्ने कुरामै कतिपय त अन्यल थियो, तर अहिले अब त्यो अन्यल हटेको छ।
संविधान सभा नबुझ्ने सभासदहरूको बाहुल्य नै उच्च स्तरको नमुना हो।
संविधान सभामा नयाँ उपस्थिति हो। नयाँ उपस्थिति भएको कारणले गर्दा कतिपय कुराहरूमा अस्पष्टता हुनु, बुझ्नलाई प्रयास गर्नु भन्ने कुरा त्यो स्वाभाविक रूपमा लिनुपर्छ। तर अहिले म तपाईँहरूलाई भन्न चाहन्छु, सभासदहरू अब बुझ्न थालेका छन्, बुझेका छन् र आफ्नो भूमिका क्रियाशीलतापूर्वक निर्वाह गर्नको लागि उहाँहरू तयार हुनुहुन्छ।
एउटा कुरा
हामीले नियम बनाइसके पछाडि, समितिहरू स्थापित गरिसके पछाडि संविधान निर्माण लगायत सरकारलाई उत्तरदायी बनाउने कुरामा उहाँहरू पूर्णतः क्रियाशील हुन सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अनि एउटा कुरा नेम्वाङजी भर्खर भन्नुभयो विश्वमै नमुनाको संविधान सभा भएको छ भनेर भन्नुभयो। यो 2047 सालतिर पनि त्यही भन्नुहुन्थ्यो है, विश्वको सर्वोत्कृष्ट संविधान भन्नुहुन्थ्यो नि, त्यसलाई त पोलेर खाइदिनु भयो।
यो संविधान सभा विश्वमै म विनम्रतापूर्वक भन्छु सबैभन्दा बढी समावेशी हामीले बनाउन सकेका छौँ। महिलाहरूको यत्रो ठुलो उपस्थिति युरोपियन पार्लियामेन्टहरूमा कहीँ पनि छैनन्। स्क्यान्डिनेभियन कन्ट्रीहरूमा, देशहरूमा भने यो प्रकारको समावेशिता महिलाहरूको हकमा छ र अन्य प्रकारका जाति, भाषा, धर्म र संस्कृति तराई मधेस, दलित, जनजाति, यो सम्पूर्ण सन्दर्भमा हेरौँ त मलाई लाग्छ तपाईँ हामीले गर्व गर्नुपर्छ।
भनेपछि 2047 सालको संविधानलाई चाहिँ बिना आधार सर्वोत्कृष्ट भन्नुभएको रहेछ।
2047 सालको संविधानलाई पनि यहाँले यदि यहाँहरूको रेकर्ड छ भने रेकर्ड पल्टाएर हेर्नुहोस्। 2047 सालको संविधान नेपालको संवैधानिक इतिहासमा तुलनात्मक रूपमा सबैभन्दा प्रगतिशील र प्रजातान्त्रिक संविधान हो भनेर भनिएको छ।
47 संविधानभन्दा अब तपाईँहरूले लेख्ने नयाँ संविधानमा थप चाहिँ के हुनेछ?
हामीले अब यो मुलुक स्वायत्तता सहितको सङ्घात्मक शासन प्रणालीमा जान्छ भनेर भनेका छौँ। त्यो चाहिँ निष्कर्ष निकालिसकेका छौँ, त्यो नयाँ होइन। अब यो मुलुक धर्मनिरपेक्ष हुन्छ भनेका छौँ, त्यो नयाँ हो कि होइन? अब यो मुलुक लोकतान्त्रिक गणतन्त्र हुन्छ भनेर भनेका छौँ, घोषणा पनि गरिसकेका छौँ। यो मुलुक सबै जाति भाषा धर्म संस्कृतिको साझा फुलबारी हुन्छ र समावेशी र सहभागितामूलक हुन्छ भनेका छौँ, त्यो पनि नयाँ उद्घोषण हो। त्यति मात्र होइन, हामीले यो मुलुकका जनताहरू आफ्ना जल सम्पदामाथि, वन सम्पदामाथि, जमिनमाथिको स्वामित्वलाई सुनिश्चित गर्नको लागि हामीले आइएलओ महासन्धि 169 पारित गरेका छौँ। त्यसको जगमा अब नयाँ संविधान उभिन्छ, त्यसलाई पनि आत्मसात गरिन्छ भनेर भनेका छौँ। यो मलाई मेरो विचारमा 47 संविधानभन्दा धेरै नयाँ कुरा हो।
साझा सवाल।
यो खण्डको सुरुवातमै म केही सहभागीहरूको प्रश्न लिन्छु।
जनजाति आदिवासी जनजातिहरूको सूचीकृत सङ्ख्या तपाईँको 59 जातिहरू छन् भने त्यसमा अहिले 39 जाति मात्रै प्रतिनिधित्व पाएको छ। त्यसमा 20 जातिहरूले चाहिँ नि 20 आदिवासी जनजातिहरूले प्रतिनिधित्व पाएन। अब बन्ने संविधानमा 20 आदिवासी जनजातिहरूको भावनालाई, आकाङ्क्षालाई र चाहनालाई यो संविधानमा कसरी चाहिँ नि सम्बोधन हुन सक्छ र यहाँको भूमिका के हुन सक्छ?
अन्तिमसम्मको प्रयासबाट पनि धेरैलाई सहभागी गराउन सकियो संविधान सभामा अहिले नै, तर केही भने छुट्न गएका छन्। अब स्थापित हुने जुन सिस्टम छ, व्यवस्था छ, प्रक्रिया छ, त्यसमा सबैलाई समावेशी गर्ने आधार तयार गर्नुपर्छ। यसको लागि यो संविधान निर्माणको प्रक्रियामै समावेशिता हुनुपर्छ। एकातिर संविधान सभा बनिसक्यो, अब त्यसलाई
होइन, ठिकै छ, तपाईँले प्रक्रियाको कुरा गर्नुभयो आदरणीय सभामुखज्यू, कसरी समावेश गराउनुहुन्छ छुटेका जात जातिलाई?
त्यसैले म भन्दैछु छुटेका जात जातिलाई भन्ने कुरा भन्दा पनि उहाँहरूको दृष्टिकोणलाई, उहाँहरूले चाहनुभएको कुरालाई समावेशी गराउने कुरा हो भन्ने मलाई लाग्दछ।
भनेपछि बाँकी छुटेका जनजातिहरू समावेश चाहिँ हुन चाहिँ सक्दैनन् त्यसो भए अहिलेको प्रक्रियामा।
त्यसको लागि सिङ्गो मुलुक समावेशी हुने संविधान, सिस्टम र प्रक्रिया तयार गर्यो भने त हामी सबै समावेश भयौँ नि, होइन र? त्यसैले उहाँको प्रश्न के छ भन्दा
यसमा नि तपाईँ यो संविधान लेख्ने प्रक्रियामा सर्वसाधारण जनतालाई कसरी सहभागी गराउनुहुन्छ अथवा उनीहरूसँग परामर्श कसरी गर्नुहुन्छ कि गर्नुहुन्छ गर्नुहुन्न?
हामी विभिन्न सम्बन्धित समितिहरू बनाउँछौँ। ती समितिहरूमध्येका केही समितिहरू जनताको बीचमा सुझावहरू लिन जाने, जनताको बीचमा गरिएको मसौदालाई लिएर जाने, छलफल चलाउने समिति पनि हुन्छ। त्यसैले म के भन्दैछु र के आग्रह गर्न चाहन्छु त भन्दा अब बन्ने संविधानमा बढी से बढी जनताको बीचमा हामीले पुग्नुपर्छ, बढी से बढी जनतालाई संविधान निर्माणको प्रक्रियामा गर्नुपर्छ।
अनि ठिक छ, तपाईँ जनताको बिचमा पुग्नुपर्छ भने तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो, तर कसरी पुग्नुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
मैले भने नि त, समिति निर्माण गर्छौँ, समितिले सम्बन्धित विषयमा सबैको हामी सुझाव पनि सङ्कलन गर्छौँ। तयार भएको मसौदालाई लिएर हामीले अहिले चाहिँ यस्तो तयार गरेका छौँ, तपाईँहरूको यसबारेमा के भनाइ छ भनेर लिएर जान्छौँ र मेची महाकाली त्यसको बारेमा छलफल आयोजना हुन्छ। छलफल मार्फत ती सम्पूर्ण प्रक्रियाहरूमा जनतालाई समाहित गरिन्छ।
तराईको मागहरू सम्बोधन नगरिकन कसरी यो संविधान 2 वर्षभित्र लेख्न सक्नुहुन्छ तपाईँहरू?
म माया कुमारी लामा, बौद्ध बसु शहीद परिवारबाट। अहिले भर्खर सुभाष नेम्वाङज्यूले भन्नुभयो, सभासदज्यूले, सभामुखज्यूले धेरै समेट्ने आशा दिनुहुन्छ, हामी आशा छौँ, उहाँ विश्वास पनि छौँ। तर यो सम्पूर्ण छुटेको जातहरूलाई समेट्छौँ भन्नुहुन्छ, जस्तै माननीय भन्नुहुन्छ, ताननीय जस्तै पनि देखेको छ हामीले आदि जस्तो चाहिँ। भोलि संविधान सभा लेख्दाखेरि पनि त्यसै गरी खल्तीबाट अथवा ताननीय गरेर लेख्नु चाहिँ सचेत हुनुहोला सभामुखज्यूलाई। र जसरी हुन्छ सभा संविधान सभा के बनाउने भन्ने प्रश्न गरिरहनु भएको छ।
योभन्दा पहिला 47 सालको संविधान सभामा पनि सफल त भएन भनेदेखि अहिलेको संविधान सभा कस्तो बनाउनुहुन्छ? जस्तै भान्सादेखि किसानदेखि सम्पूर्णलाई समेट्नुहुन्छ कि समेट्नुहुन्न? जस्तै सभासदमा बस्नेको मात्रै संविधान सभा बन्छ कि सम्पूर्ण रोजगारहरूको सम्पूर्णलाई मेटाउनुहुन्छ?
नमस्कार, म पवन नेपाली सार्की। सभा अध्यक्षज्यूलाई के अनुरोध गर्छु भने मेरो घरबेटीले सायद यो टेलिभिजन हेर्नुभयो भने मलाई चाहिँ कोठा छोड भन्नुहुन्छ, किनभने म सार्कीको छोरो भएर अहिले परिचित भइरहेको छु।
तपाईँले आफ्नो घरमा म सार्कीको छोरो हो भन्नुभएको छ कि छैन?
अहिलेसम्म घरबेटीसँग अब जातीयको भनौँ कुन जात हो भनेर घरबेटीले सोधेको छैन, मैले भनेको छैन। र के अनुरोध गर्छु भने घरबेटीलाई कोठा छोड्न नलगाउनु होला भनेर अनुरोध गरिदिनु होला। र अर्को मेरो के क्वेसन छ भने नयाँ नेपालको संविधान जातीय छुवाछुत सहितको हुन्छ वा हुँदैन? यदि हुँदैन भने कतै यो घुमाउरो पाराको के जस्तो धारा 14 को 2 मा र अहिले आएका नेपाली काङ्ग्रेस र एमालेका सभासदहरू छन् नि, दलित सभासदहरू, जस्तो अहिले एकजना सभासदले भन्नुभयो केही बोल्नुभन्दा पहिला तालिम दिइन्छ अरे, जस्तो त्यो तालिम दिएको सभासदले दलितको सवाल यो संविधान सभामा के उठाउला?
मलाई विश्वास छ उहाँलाई त्यस्तो समस्या पर्ने छैन, नपरोस्, मेरो कामना छ। र जहाँसम्म दलितसँग सम्बन्धित विषय छ, हामीले विगतमा संसदबाट यो मुलुक छुवाछुत मुक्त राष्ट्र भनेर हामीले घोषणा गरेका छौँ र समावेशिताको कुरा गर्दा दलितलाई प्रत्येक क्षेत्रमा समावेश गर्ने कुरा गरेका छौँ। र यो जुन कलङ्क छ हाम्रो मुलुकको निधारमा, समाजको निधारमा लागेको कलङ्क, यसलाई हामीले हटाउनै पर्छ र हटाउने आधार तयार गर्नै पर्छ। अब बन्ने संविधान त्यस अर्थमा पनि नयाँ संविधान, नयाँ नेपाल बन्नुपर्छ, यस कुरामा विवाद छैन। जहाँसम्म तराई मधेसको कुरा छ, तराई मधेसमा उठेका कतिपय विषयहरूलाई सम्बोधन गर्ने क्रममा हामीलाई विज्ञहरूले आलोचना पनि गर्नुभएको छ। होइन, अहिले नै भटाभट संविधान संशोधन गर्दै सबै संशोधन गर्दै जाने हो भने पछि संविधान सभाले नयाँ संविधान बनाउँदा चाहिँ के गर्छौ भनेर पनि आलोचना गर्नुभएको छ एकातिर भने, अर्कोतिर हाम्रा यति धेरै अपेक्षाहरू छन् र त्यो स्वाभाविक छ, अहिलेको परिवर्तनले त्यो अपेक्षा जगाएको छ, त्यस कारणले गर्दा अहिले नै त्यो पुरा हुनुपर्छ भन्ने खालका कुराहरू पनि छन्। म यति मात्रै आग्रह गर्न चाहन्छु, तपाईँ हामी सबै मिलेर संविधान सभा सफलतापूर्वक निर्वाचन सम्पन्न गऱ्यौँ, संविधान सभा बनेको छ। अब त सम्पूर्ण डाडु पन्यु हाम्रो हातमा आएको छ। जनताले हामीलाई विश्वास गरेर डाडु पन्यु दिएका छन्। डाडु पन्यु हामी हाम्रो ढङ्गले चलाउन सक्छौँ, हाम्रो ढङ्गले हामी नयाँ संविधान लेख्न सक्छौँ, यी सम्पूर्ण समस्याहरूलाई हामी सम्बोधन गर्न सक्छौँ स्थायी रूपमा। त्यसैले म के भन्छु भन्दाखेरि अब त हामी एक दृष्टिले अर्जुन दृष्टि राखेर हामी त अब संविधान निर्माणको प्रक्रियामा अगाडि बढौँ, यी सबै समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ भन्ने कुरामा मलाई विश्वास छ।
यो समिति बनाएर ऐन कानुन बनाउने त पहिला संसदमा पनि चलाउनुहुन्थ्यो के अरे। अब यो पल्ट चाहिँ त्योभन्दा के कसरी फरक हुन्छ? कि कुनै टाढाबाट सभासदहरूले संविधानका धारा उपधारा बनाउने अनि सोझा साझा सभासदहरूले चाहिँ ताली बजाएर पास भन्ने, के फरक हुन्छ त्यो?
व्यवस्थापिका संसदतर्फ सरकारलाई उत्तरदायी बनाउने समितिहरू हुन्छन्, अहिले त्यसको प्रसङ्ग आएको छैन। संविधान सभातर्फ छुट्टै समितिहरू हुन्छन्। उदाहरणको लागि विषयगत समिति, सङ्घात्मकतासँग सम्बन्धित, मौलिक अधिकारसँग सम्बन्धित, समावेशितासँग सम्बन्धित, उदाहरणको लागि ती समितिमा रहेका माननीयहरूले छलफल गरेर, अध्ययन गरेर, सुझावहरू ग्रहण गरेर त्यसको आधारमा उभिएर सबैभन्दा पहिले एउटा अवधारणा पत्र तयार गर्छन्। समावेशी गर्ने के को आधारमा समावेशी गर्ने, कसो गर्दा समावेशी हुन्छ, यसको बारेमा उनीहरूले नीतिगत छलफल गर्छन्, एउटा अवधारणा पत्र तयार गर्छन्। यो मुलुक सङ्घात्मकतामा त जाने, सङ्घात्मकतामा जाने आधारहरू के हुन्, यो मुलुकमा कतिवटा प्रदेशहरू बन्छन्, त्यो प्रदेशहरू र केन्द्रको बीचमा अधिकारको बाँडफाँड के को आधारमा हुन्छ, कसरी हुन्छ, धेरै जटिल विषयहरूमा छलफल हुन्छ। त्यसले अवधारणा पत्र तयार गर्छ। अवधारणा पत्र तयार भइसके पछाडि त्यो अवधारणा पत्रमा उभिएर अनि संविधान मसौदा समितिले मसौदाको काम गर्छ।
25वटा दल 25तिर फर्किएका छन्, सबैलाई सँगै लान त सक्नुहुन्छ?
संविधान सभालाई सहमति र सहकार्यको थलो बनाउने, सिङ्गो मुलुकको एकता कायम राखेर अगाडि बढ्ने, क्रियाशील बनाउने थलो बनाउने, त्यसको लागि एक दुईवटा नमुना कार्यहरू हामीले सम्पन्न पनि गरेका छौँ। मैले अघि नै पनि भने, अराजकता उत्पन्न भएको अवस्थामा 25 दललाई, महिला विरुद्धको हिंसाको बारेमा 25 दललाई हामीले एक ठाउँमा उभ्याएर देखाएका छौँ। चाहँदा पहल गर्दा 25 दल एक ठाउँमा उभिन सक्छन्। संविधान निर्माणमा पनि यही ढङ्गले अगाडि जानुपर्छ, मेरो आग्रह छ।
उहाँले जुन जिम्मेवारी पाउनु भएको छ सभामुख सुवास नेम्वाङले, ती दलहरूलाई एक ठाउँमा ल्याएर सहमत गराएर संविधान बनाउन सफल हुनुहोला नहुनुहोला, तपाईँलाई के लाग्छ? सफल हुनुहुन्छ अथवा हुनुहुन्न? हुन्छ भन्ने लाग्छ हात उठाइदिनु होला, हुन्न भन्ने लाग्छ भने भनेर हात उठाइदिनु होला एकैपटक। हुन्छ, धन्यवाद। हुँदैन भन्ने कोही हुनुहुन्छ भने पनि ठिक छ। यो हलमा उपस्थित लगभग 100 जना सहभागी मध्ये धेरैले उहाँ सफल हुनुहुन्छ भनेर भन्नुभएको छ। तपाईँलाई बधाई पनि छ, उहाँको पनि नेपाली जनता सबैको भावना। तपाईँहरू जसले हुन्छ भन्दै हुनुहुन्थ्यो, कोही एकजनाले आफ्नो विचार राखिदिनु होला।
मेरो नाउँ हो अधिवक्ता राजेन्द्र प्रसाद शाह। हामीहरूले पोजिटिभ थिङ्किङ गर्यो भनेदेखि हाम्रो देशको यो संविधान मात्र होइन, सर्वाङ्गीण विकास हुन सक्छ। त्यसै कारणले हामीहरूले पोजिटिभ थिङ्किङ राख्नुपर्छ।
अर्का सहभागी हुनुहुन्थ्यो जसले सफल हुनुहुन्न भन्दै हुनुहुन्थ्यो।
मेरो नाम सबिर कुमार खड्का हो, मेरो घर भोजपुर हो, म ल क्याम्पस स्टुडेन्ट हो। मलाई कसरी सफल हुनुहुन्न होला जस्तो लाग्छ भने अहिले कुरा राम्ररी सुनियो, अब चाहिँ सबै हाँसीमुख त प्र्याक्टिस हिजो के भएको छ भने हिजो साझा फुलबारी भन्ने कुरा पनि भयो अहिले, र चाहिँ सङ्घीयताको कुरा पनि आयो। हिजो एउटा साझा फुलबारीको मालीले एउटा साझा फुलमा चाहिँ एक किसिमको चाहिँ शपथ खाँदाखेरि मालीले एक किसिमको चाहिँ त्यो कुन भाषाको संवैधानिक हिसाबले कसरी शपथ खानुभएको हो एउटा कुरो त्यो। यसमा चाहिँ तपाईँ संविधान सभाको चाहिँ सभामुख भएको हिसाबले संविधानमा कस्तो असर पर्ला। दोस्रो कुरो एउटा हजुर एउटा पोलिटिक्स लिडर पनि भएको हुनाले उहाँहरू नै एउटा गणितीय संयन्त्रभित्र चाहिँ अहिले समावेश हुनुहुन्छ र उहाँलाई एउटा चाहिँ स्वायत्तता आत्मनिर्णयको कुराहरू मागिराख्नु भएको छ र उहाँहरू चाहिँ यो चाहिँ समीकरण चाहिँ संविधान सभासम्म हुनुपर्छ भन्ने कुरा चाहिँ मिडियामा आइरहेको छ। भनेपछि हामीले कसरी सर्वपक्षीय संविधान बन्छ भन्ने कुरा चाहिँ एउटा सोच्ने।
हामीले त्यहाँ देखिएका सकारात्मक पक्षहरूलाई हामी अगाडि लिएर जाउँ। जस्तो उपराष्ट्रपतिकै सन्दर्भमा भन्नुभयो, हामीले संविधान सभाबाट व्यवस्थापिका संसदबाट सर्वसम्मतिले प्रस्ताव पारित गऱ्यौँ। अब यो विषय सर्वोच्च अदालतमा प्रवेश गरेको छ। अब सर्वोच्च अदालत सक्षम एउटा निकाय हो, त्यसको फैसलालाई पर्खौँ, त्यसले जे भन्छ त्यस बमोजिम अगाडि बढौँ। हामीले आग्रह गऱ्यौँ र सबैले मान्नुभयो र त्यो अराजकता जुन उत्पन्न भइरहेको थियो त्यो साम्य भयो। भनेपछि त यो सिस्टम, यो प्रक्रिया त हामीले स्थापित गर्न सकेका रहेछौँ नि। हो, यो कुरालाई अगाडि बढाएर लिएर जाउँ, हामी सक्छौँ। र संविधान निर्माणको सन्दर्भमा हामी एकदम सजग रहनेछौँ। प्रत्येक प्रकारका गलत ढङ्गका कुराहरू प्रवेश गर्छन् कि भन्नेतर्फ हामी सजग रहनेछौँ। म यति विश्वास दिलाउन चाहन्छु र यहाँहरूको चाहना र भावना बमोजिम सिङ्गो संविधान सभालाई एक बनाएर हामी संविधान निर्माण गर्नेछौँ। संविधान निर्माण पूर्णत पारदर्शी ढङ्गले हुनेछ। समितिहरूका काम सबै पारदर्शी छन्, त्यसका पारित गर्ने सम्पूर्ण विधि प्रक्रिया पारदर्शी छन्। त्यस कारणले गर्दा हामी समयमै संविधान निर्माण गर्नको लागि एकजुट भएर अगाडि बढौँ, सफलता प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
यो जुन अहिलेको परिवर्तनको जुन छ 12 बुँदेदेखि नै एउटा विदेशी पोजिटिभ हुँदासम्म हामीले विदेशी सहयोग नै भनौँ त्यसलाई भनियो भने अब जुन हस्तक्षेपको रूपमा पछि आएर राजदूतहरूले जुन एकै दिनमा तिनतिरका नेताहरूलाई भेट्ने, महिनामा 3 पटक 4 पटक 5 पटकसम्म पनि भेट्ने र महत्त्वपूर्ण विषयहरूमा प्रत्यक्ष हस्तक्षेप गरेर नेपालमा भइराखेका कतिपय घटनाहरूलाई प्रभावित पारेर एउटा दिशातिर अगाडि बढाएको भन्नेसम्म जुन देखिएको छ, भोलि यो बन्ने संविधानमा ती कुराहरू प्रत्यक्ष रूपमा देखिन्छन् या देखिँदैनन् र हामी आफ्नै ढङ्गले र हामीले यो संविधान बनाउँछौँ, यो बारेमा सरको दृष्टिकोण राखिदिनु हुन अनुरोध।
धन्यवाद। अब अन्तिम एउटा प्रश्न म लिन चाहन्छु।
म आलोक पोखरेल, काठमाडौँ स्कुल अफ लमा पढ्दैछु। हामीले अहिले संविधान सभासदहरूको पृष्ठभूमि हेऱ्यौँ भने 601 जना मध्ये धेरै जस्तो सभासदहरू राजनीतिक पृष्ठभूमिका हुनुहुन्छ र संवैधानिक पृष्ठभूमिका हुनुहुन्न। र नेपालको अहिलेसम्मको इतिहास हेर्ने हो भने हामीले के देख्छौँ भन्दाखेरि राजनीतिक कुराहरूले संवैधानिक कुराहरूलाई चाहिँ नि सधैँ पछाडि पारिरहेको देखिन्छ। र अहिलेको नेपालको परिवेशमा हेर्ने हो भने जहाँ हामीले संविधान बनाउन गइरहेका छौँ त्यो हिसाबमा थोरै सभासदहरू चाहिँ नि संवैधानिक पृष्ठभूमिका हुनुभएका हुनाले अब संविधान सभा त एउटा जटिल प्रक्रिया हो, यो प्रक्रियामा हामी कतिको सफल हुन्छौँ हुँदैनौँ भन्ने प्रश्न छ।
अनुभव भएका मित्रहरूको हामीलाई सहयोगको आवश्यकता छ, उहाँहरूको सुझावको आवश्यकता छ, तर काम भने हामीले नै गर्ने हो। हामीले आफैमाथि निर्भर हुनुपर्दछ। यस क्रममा जस्तो केही मित्रले सोध्नुभएको जस्तो विज्ञहरू हाम्रोमा पर्याप्त छन्, धेरै छन् र मलाई त खुसी लागेको छ। यो संवैधानिक जुन कानुनको क्षेत्र छ त्यो क्षेत्रहरूमा धेरै अनुभवी मित्रहरू हुनुहुन्छ। उहाँहरू सबैको हामीले यो संविधान निर्माणको प्रक्रियामा सहयोग लिन सक्नुपर्छ, सहयोग लिनुपर्छ। सहयोग लिने बारेमा हामी सजग छौँ र त्यो प्रक्रिया निर्धारण गर्दाखेरि यो कुरालाई हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। त्यसले यो संविधान सभाको गठनमा कहीँ कतै कमजोरी रहन गएको रहेछ भने पनि ती कमी कमजोरीहरू सम्बोधित हुनेछन् भन्ने कुरामा मलाई विश्वास छ। जहाँसम्म हस्तक्षेपको कुरा छ, मैले एउटा कुरा आग्रह गर्ने गरेको छु। त्यो के हो त भन्दा हाम्रो गाउँघरमा एउटा भनाइ छ, आफ्नो थैली दह्रो राख्नु, अरूलाई चोर नलगाउनु। मैले सबैलाई यसै भन्ने गरेको छु। जब जनताले हामीलाई विश्वास गरेका छन् भनेदेखि संविधान सभामा रहेका 25 राजनीतिक दलहरूको बीचमा संविधान निर्माणमा उच्च स्तरको समझदारी बनाएर अगाडि बढौँ त, यो मुलुकलाई बनाउनको लागि हामी एक भएर अगाडि बढ्छौँ भनेर यी राजनीतिक दलहरूले, नेताहरूले एकजुट भएर अगाडि बढ्छौँ भनेर भनौँ त, यो प्रक्रिया निर्धारित गरौँ त, कसैले हाम्रो थैलीमा हात लगाउने आँट गर्लान्? त्यसैले हामीले हाम्रो थैली दह्रो राख्ने प्रक्रियामा चाहिँ जाउँ। थैली दह्रो राख्यौँ भनेदेखि कसैलाई चोर लगाउनु पर्ने अवस्था आउँदैन। त्यसैले म त भन्छु हाम्रा अगाडि चुनौती छन्, अप्ठ्याराहरू छन्, तर ती सबै चुनौती अप्ठ्याराहरूलाई हामीले विगतमा पराजित गरेर सम्भावना र अवसरका ढोका खुला गरेका छौँ। अब आउने दिनहरूमा पनि हामी एकजुट भएर अगाडि बढौँ, हामी समयमै नयाँ संविधान बनाउन सक्छौँ, नयाँ नेपाल निर्माणको आधार तयार गर्न सक्छौँ।
हस्, अन्तर्वार्ताका लागि समय दिनुभएकोमा सुवास नेम्वाङज्यू यहाँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
त्यसै गरी हाम्रा संवाददाता सुशील शर्मा र सहभागिताका लागि यहाँहरू सबैलाई धन्यवाद। साझा सवाल BBC world service trust र BBC Nepali सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रश्न वा प्रतिक्रियाका लागि पत्राचार गर्ने ठेगाना हो साझा सवाल, BBC world service trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र फोन नम्बर 5527713। इमेल ठेगाना हो letters@bbcwst.org.np। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।